र त्यसमा उहाँहरूले थालेको, उहाँहरूले सोचेको परियोजना, एक त उहाँहरूलाई हामी यो प्रोजेक्ट मार्फत चाहिँ समृद्ध बनाउन उहाँहरूलाई टेक्निकल फिनान्सियल सपोर्ट गर्न चाहिँ हामी तयार छौँ। तर उहाँहरूले चाहिँ स्थानीय उद्योग वाणिज्य सङ्घ जुन हाम्रो फोकल पर्सनहरू, फोकल उद्योग वाणिज्य सङ्घहरू छन्, ती मार्फत उहाँहरूले आफ्नो परियोजनाहरू पेस गर्नुहुन्छ। ती परियोजनाहरू चाहिँ हामी मार्फत हामी कहाँमा आउँछन्। आएपछि उद्योग वाणिज्य सङ्घले आइडेन्टिफाई गरेर पठाएका परियोजनाहरूलाई, त्यस्ता व्यक्तिहरूलाई चाहिँ हामी टेक्निकल फिनान्सियल सपोर्टको लागि चाहिँ फर्दर प्रोसेसमा जान्छौँ। र यसको अल्टिमेट उद्देश्य के हो भने त्यस्ता व्यवसायहरू जो रेमिटेन्स फेरि विदेश नजाउन् अथवा विदेशबाट जे जति ल्याएका छन्, जे उहाँहरूले त्यहाँ देखेर हेरेर यहाँ काम गर्न तयार हुनुहुन्छ, त्यस्ता व्यवसायहरूलाई चाहिँ टेक्निकल फिनान्सियल सपोर्ट गरेर त्यस्ता व्यवसायहरूलाई चाहिँ समृद्ध बनाउने, उहाँहरू आफै भोलिका दिनमा चाहिँ यहाँ स्वरोजगार हुने र यहाँका अरू व्यवसायहरूलाई पनि, अरू युवाहरूलाई पनि विदेश जानलाई चाहिँ जान नपरोस्, उहाँहरूलाई नै यहीँ स्वदेशमै रोजगार दिनको लागि उहाँहरूको चाहिँ क्यापेबल हुनुहोस् भन्ने ढङ्गले चाहिँ हामी यो ढङ्गले काम गर्छौँ।
जस्तो विदेशमा जस्तो डेरी प्रडक्टमा काम गरेको मान्छेले यहाँ विदेशबाट पैसा पनि लिएर आउँछ र डेरीको सिप पनि लिएर आउँछ।
हजुर।
अब यहाँ त दुध त्यत्तिकै खेर गइरहेछ, त्यसलाई सदुपयोग गर्नका लागि चाहिँ उसको सिपलाई तपाईँहरूले टेक्निकल मेन पावर र फाइनेन्सियल सपोर्ट गरेर ऊ यहीँ बसोस् र ऊ जस्तै अरू युवालाई विदेश जान नपरोस् भन्ने वातावरण तय गर्ने तपाईँको जिम्मेवारी।
हजुर। हो, डेफिनेटली, किनभने हुन त अब यहाँ हामीसँग त्यस्ता भोकेसनल ट्रेनिङका पाटाहरू छैनन्। यद्यपि निजी क्षेत्रले यो खालको चाहिँ प्लानिङ गरौँ, हामीले भोकेसनल अहिलेका युवाहरूलाई भोकेसनल ट्रेनिङ जरुरी छ, किनभने प्राविधिक शिक्षा यस्तो चिज हो जसले केही न केही गरेर खान सक्छ, त्यहाँ सम्भावनाहरू धेरै छ। त्यसकारण त्यस्ता कुराहरूलाई चाहिँ प्रति लाग्नुपर्ने भनेर हामीले जहिले पनि गभर्मेन्टलाई सुझाव दिँदै दिँदै आएका थियौँ। तर अब विदेश विभिन्न कारणवश विदेश पुग्छ युवाहरू, कोही वैदेशिक रोजगारमा जान्छन्, तर त्यहाँ उहाँहरूले चाहिँ केही न केही शिक्षा त टेक्निकल शिक्षाहरू पाएका पनि हुन्छन्। 100 जनामा 20-30 जनाले त त्यस्ता शिक्षाहरू लिएर आएका पनि हुन्छन् र उहाँहरूको त्यो पाएको टेक्निकल शिक्षालाई यहाँ हामीले चाहिँ युटिलाइज गरिदियौँ भने, सपोर्ट गरिदियौँ भने उहाँहरूलाई चाहिँ आफ्नो व्यवसाय गर्न, आफू स्वरोजगार हुनमा चाहिँ मद्दत मिल्छ भन्ने उद्देश्य पनि हो।
जस्तो।